नमस्कार। लोकसेवा आयोग नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड प्राविधिक चौथो टेक्निसियन पदको आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा 2080 4 महिना 16 गतेको प्रश्नहरू। खण्ड क वस्तुगत प्रश्न। प्रश्न नम्बर 1, तलका मध्ये सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका कुन हो? Option A Chitwan, option B Biratnagar, option C Lalitpur, option D Kathmandu. यसको सही उत्तर रहेको छ अप्सन बी विराटनगर हो। सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका विराटनगर महानगरपालिका हो। प्रश्न नम्बर 2, नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? नेपालको राष्ट्रिय झन्डामा अङ्कित सूर्यमा कतिवटा कोणहरू रहेका छन्? अप्सन ए 8वटा, अप्सन बी 10वटा, अप्सन सी 12वटा, अप्सन डी 14वटा। चन्द्रमा चाहिँ 8वटा हुन्छ भने सूर्यमा 12वटा कोणहरू हुन्छन्। यसको सही उत्तर अप्सन सी रहेको छ। प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम राज्यबाट कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निशुल्क हुने गरी व्यवस्था गरिएको छ? अप्सन ए प्राथमिक, अप्सन बी आधारभूत, अप्सन सी माध्यमिक, अप्सन डी उच्च शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन बी आधारभूत। प्रश्न नम्बर 4, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? Option A 112, option B 206, option C 212, option D 306। मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छन्? यसको सही उत्तर रहेको छ अप्सन बी 206। मानव शरीरमा 206वटा हड्डीहरू हुन्छन्। प्रश्न नम्बर 5, कम्प्युटरका आविष्कारक को हुन्? Option A Michael Faraday, option B Thomas Alva Edison, option C Alexander Graham Bell, option D Charles Babbage. कम्प्युटरका आविष्कारक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन डी चार्ल्स ब्याबेज। कम्प्युटरका आविष्कारक चार्ल्स ब्याबेज हुन्। प्रश्न नम्बर 6, नेपालमा जनगणना दिवस कहिले मनाइन्छ? अप्सन ए असार 1, अप्सन बी असार 3, अप्सन सी असार 5, अप्सन डी असार 8। यसको सही उत्तर रहेको छ अप्सन डी असार 8। नेपालमा जनगणना दिवस असार 8 गते मनाइन्छ। नेपालमा अहिलेसम्म 12वटा जनगणना गरिसकेको छ। प्रश्न नम्बर 7, मिस नेपाल वर्ल्ड 2023 को उपाधि विजेता को हुन्? Option A Raina Majgaya, option B Prasiddha Shah, option C Shriksha Pradhan, option D Grishma Adhikari. यसको सही उत्तर रहेको छ option C Shriksha Pradhan. Miss Nepal world 2023 को उपाधि विजेता को हुन्? श्रीक्षा प्रधान हुन्। प्रश्न नम्बर 8, प्रतिनिधि सभाका वर्तमान सभामुख देवराज घिमिरेले कहिले सभामुख पदमा निर्वाचित भएका थिए? अप्सन ए विक्रम सम्वत 2079 पुस 10 गते, अप्सन बी विक्रम सम्वत 2079 माघ 5 गते, अप्सन सी विक्रम सम्वत 2079 माघ 7 गते, अप्सन डी विक्रम सम्वत 2079 माघ 10 गते। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2079 माघ 5 गते। त्यस्तै गरी 2079 माघ 7 गते उपसभामुख इन्दिरा राणा मगरले उपसभामुख इन्दिरा राणा मगर पदमा निर्वाचित हुनुभएको थियो इन्दिरा राणा मगर। प्रश्न नम्बर 9, 1 माइलमा कति मिटर हुन्छ? Option A 1607 metre, option B 1608, option C 1609, option D 1610। यसको सही उत्तर रहेको छ अप्सन सी 1609। प्रश्न नम्बर 10, मोहन आकाशवाणी कहिले सुरु गरिएको थियो? Option A Vikram Samvat 1976, option B Vikram Samvat 2005, option C Vikram Samvat 2028, option D Vikram Samvat 2042। यसको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2005। प्रश्न नम्बर 11, नेपालमा दूरसञ्चार क्षेत्रको नियामक संस्था कुन हो? अप्सन ए सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, अप्सन बी नेपाल दूरसञ्चार संस्थान, अप्सन सी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरण। यसको सही उत्तर रहेको छ अप्सन डी नेपाल दूरसञ्चार प्राधिकरण। प्रश्न नम्बर 12, नेपाल दूरसञ्चार प्राधिकरणले कहिलेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू गरेको छ? अप्सन ए विक्रम सम्वत 80 1 30, अप्सन बी विक्रम सम्वत 80 1 1, अप्सन सी विक्रम सम्वत 80 2 30, अप्सन डी विक्रम सम्वत 80 2 1। यसको सही उत्तर रहेको छ 2080 2 महिना 1 गते। यसको सही उत्तर अप्सन डी रहेको छ। प्रश्न नम्बर 13, भूपरिवेष्टित राष्ट्र नभएको महादेश तलका मध्ये कुन हो? अप्सन ए दक्षिण अमेरिका, अप्सन बी उत्तर America, option C Europe, option D Australia. यसको सही उत्तर रहेको छ अप्सन बी उत्तर अमेरिका। प्रश्न नम्बर 14, माउन्ट फुल कुन देशको सबैभन्दा अग्लो हिमाल हो? अप्सन ए चीन, अप्सन बी दक्षिण Korea, option C Brazil, option D Japan. Mount Phul कुन देशको सबैभन्दा अग्लो हिमाल हो त? अप्सन डी जापानको हो। प्रश्न नम्बर 15, 1 डिग्री देशान्तरमा कति समयको फरक पर्दछ? Option A 1 minute, option B 2 minute, option C 4 minute, option D 5 minute. यसको सही उत्तर रहेको छ अप्सन सी 4 मिनट। प्रश्न नम्बर 16, सुनकोशी र इन्द्रावती नदी कुन ठाउँमा एक आपसमा मिसिन्छन्? Option A Khurkot Ghat, option B Dolalghat, option C Jairam Ghat, option D Ghurmi Ghat. Sunkoshi र इन्द्रावती कुन ठाउँमा एक आपसमा मिसिन्छन् त? दोलाल घाटमा मिसिन्छन्। यसको सही उत्तर रहेको छ अप्सन बी दोलाल घाट। प्रश्न नम्बर 17, पहाडी प्रदेशको भौगोलिक विभाजनमा तल दिएका मध्ये कुन क्षेत्र पर्दैन? अप्सन ए चुरे पर्वत श्रेणी, अप्सन बी महाभारत श्रेणी, अप्सन सी जयराम श्रेणी, अप्सन डी मध्यभूमि श्रेणी। यसको सही उत्तर रहेको छ अप्सन सी जयराम श्रेणी। प्रश्न नम्बर 18, नेपालमा मुख्य गरी कति स्तरका नदीहरू छन्? Option A 2, option B 3, option C 4, option D 5। यसको सही उत्तर रहेको छ अप्सन बी 3। पहिलो स्तरका नदीहरू, दोस्रो स्तरका नदीहरू, तेस्रो स्तरका नदीहरू, 3 किसिमका नदीहरू रहेका छन्। प्रश्न नम्बर 19, गेरुको लागि नेपालको प्रसिद्ध स्थान तलका मध्ये कुन हो? Option A Chautara, option B Ganesh Himal, option C Salyan, option D Phulchoki. सिन्धुपाल्चोकको चौतारा यसको सही उत्तर अप्सन ए रहेको छ। प्रश्न नम्बर 20, तल दिएका मध्ये कुन ताल क्षेत्र रामसार सूचीमा सूचीकृत भएको छैन? अप्सन ए घोडाघोडी ताल, option B Gosaikunda, option C Phoksundo ताल, अप्सन डी छोरल्पा ताल। यसको सही उत्तर रहेको छ अप्सन डी छोरल्पा ताल। प्रश्न नम्बर 21, तलेजु भवानीको मन्दिर कसले निर्माण गर्न लगाएका थिए? Option A Jayaprakash Malla, option B Mahendra Malla, option C Jagatjang, option D Prachandadev. यसको सही उत्तर रहेको छ अप्सन बी महेन्द्र मल्ल। प्रश्न नम्बर 22, नेपालमा महिषपाल वंशले कति वर्ष शासन गरे? अप्सन ए 111 वर्ष, अप्सन बी 121 वर्ष, अप्सन सी 521 वर्ष, अप्सन डी 1500 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ए 111 वर्ष। प्रश्न नम्बर 23, नेपालको आदिवासी जनजाति गुरुङहरूले बोल्ने तमु भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? अप्सन ए तिब्बती, option be भारोपेली, option C vote बर्मेली, option D आग्नेसियाली। यसको सही उत्तर रहेको छ अप्सन सी भोट बर्मेली। प्रश्न नम्बर 24, नेपालमा जीवित देवीको रूपमा कसको पूजा गर्ने प्रचलन छ? Option A Saraswati, option B Durga, option C Parvati, option D Kumari. यसको सही उत्तर रहेको छ अप्सन डी कुमारी। प्रश्न नम्बर 25, विक्रम सम्वत 78 सालको राष्ट्रिय जनगणना बमोजिम सबैभन्दा धेरै जनसङ्ख्या भएको प्रदेश कुन हो? Option A Bagmati, option B Madhesh, option C Lumbini, option D Koshi. यसको सही उत्तर रहेको छ अप्सन ए बागमती। दोस्रो कम, दोस्रो ठुलो मधेस। यसको सही उत्तर अप्सन ए रहेको छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। यस्तै खालको थप अरू भिडियोहरू पनि चाहिएको छ भने तल कमेन्ट बक्समा राखिदिनु होला, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमै रहेको बेल आइकनलाई टच गरी हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। धन्यवाद।